रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
तपाई तीमध्ये एक हुनुहुन्छ। जोनी र साथीहरु कार्यक्रममा स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ। सधैँ जस्तै म धेरै आभारी छु कि आफ्नो व्यस्त तालिकाबाट समय निकालेर केही मिनेटको प्रोत्साहनको लागि तपाई मसँग सामेल हुनुभएको छ। के हामी क्रिस्चियनहरूलाई प्रोत्साहन चाहिन्छ? केही समय अघि म एउटा सामूहिक छलफलमा थिएँ। त्यो एउटा विश्वविद्यालयका धेरै युवा भएको ठूलो समूह थियो। व्हिलचेयरमा बसेकी महिला अर्थात् मैले केही कठिन मुद्दाको विषयमा क्रिस्चियन दृष्टिकोण प्रस्तुत गर्दैछु भन्ने कुरा सबैलाई स्पष्ट भएपछि म लगभग चिच्चाहट सुन्न सक्थेँ। ओहो, उनी तीमध्ये एक हुन्। अगाडि बढ्नका लागि पर्याप्त साहस जुटाउन मैले गर्न सक्ने यति मात्र थियो र मैले गरेँ, किनभने म तीमध्ये एक हुन पाउँदा गर्व गर्छु। हिब्रू 10 अध्यायको 39ले ती मानिसहरूको विशिष्ट समूहको बारेमा कुरा गर्छ, जहाँ लेखिएको छ, तर हामी पछि हट्ने र विनाश पारिनेहरूमध्ये होइनौँ, तर विश्वास गरी बचाइएकाहरूमध्ये हौँ। के तपाईँलाई यो मन पर्दैन? यस पदले यो प्रश्न उठाउँछ, विश्वास गर्ने र मुक्ति पाउनेहरू को को हुन्? हिब्रूका लेखकको मनमा केही विशेष व्यक्ति छन्। उनको उत्तर हिब्रू 11 अध्यायमा पाइन्छ, जसमा ती सबैको महान सम्मान सूची छ जो पछाडि हटेनन्। तिनीहरू आफ्ना समयको सतावट र दबावबाट नष्ट भएनन्, तर तिनीहरू लागि परे। तीको सूची एकदमै महत्त्वपूर्ण छ। मोसा, नोआ, सारा, अब्राहम, राहाब, गिदोन, दाउद र सामुएल जस्ता नामहरू केही मात्र हुन्। असल कुरा के हो भने तपाईँ त्यस समूहका ती मध्ये एक हुनुहुन्छ। तपाईँ मोसा, हनोक र गिदोनसँग जोडिनु भएको छ। हामी पुरानो समयका ती सन्तहरूसँग जोडिएका छौँ भनी हामी बिर्सन्छौँ, तर याकुब 5:17 एलियाको बारेमा भन्छ कि उनी पनि हामी जस्तै मानिस थिए। उनी तपाईँ र म जस्तै हुन्। हो, यी पुरुष र महिलाहरूसँग समस्याहरू थिए, तर तिनीहरू पछि हटेनन्। तिनीहरूले पाप र समाजको दबावलाई आफूलाई नष्ट गर्न दिएनन्। धेरै निराश भएर सबै कुरा छाड्न चाहे तापनि एलियाले हार मानेनन्। उनी अगाडि बढिरहे। उज्याला दिनहरू आउने थिए भनी उनले विश्वास गरिरहे र ती आए पनि। रिसले चुर भए पनि मोसाले पश्चाताप गरे। नोआलाई हेर्नुहोस्, उनमा मद्यपानको समस्या थियो, तैपनि त्यसबाट बाहिर निस्किए। साराले परमेश्वरको खिल्ली उडाइन्, तापनि उनी बाँचिन् र उद्धार पाइन्। खराब नैतिकता भएकी राहाब र गम्भीर शङ्का गर्ने गिदोनलाई हेर्नुहोस्। अनियन्त्रित जोस भएका दाउद र बुढेसकालको पीडा र दर्द भएका सामुएललाई हेर्नुहोस्। तथापि तिनीहरू ढलेनन्। पापद्वारा पराजित भएको महसुस गरेको कारणले तिनीहरूले हार मानेनन्। तिनीहरूले आफ्ना समस्यालाई तिनीहरूलाई नष्ट गर्न दिएनन्, तर तिनीहरूले विश्वास गरे र बचाइए। विश्वासद्वारा बाँचेका कारण तिनीहरू धर्मी ठहरिए। तपाईँ र म पनि त्यस्तै हुनुपर्छ। त्यसैले म हिब्रूको त्यसपछि आउने अध्यायबाट धेरै प्रोत्साहित भएकी छु, जुन यसरी सुरु हुन्छ। यसकारण मलाई यो मनपर्छ। यतिका साक्षीहरू हामीले अहिलेसम्म चर्चा गरिरहेका ती सन्तहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। पक्कै पनि यो गाह्रो सुनिन्छ, तर पछि त्यही अध्यायमा अर्थात् हिब्रू 12मा प्रभु तपाईँ र मलाई हाम्रा आँखा येशूमा केन्द्रित गर्न लगाउनुहुन्छ, जो हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने मुक्तिदाता हुनुहुन्छ। उहाँलाई विचार गर्नुहोस्, जसले तपाईँ थकित नहोस् र तपाईँले हिम्मत नहारोस् भन्नका लागि पापी मानिसहरूबाट यस्तो विरोध सहनुभयो। प्रिय मित्र, हार नमान्नुहोस्। तपाईँका समस्याहरूलाई तपाईँका आशालाई नष्ट गर्न र परमेश्वरको आनन्द लुट्न नदिनुहोस्।
पछि नहट्नुहोस्। जबसम्म हामी अर्को केही मिनेटको क्रिस्चियन प्रोत्साहनको लागि फेरि भेट्दैनौँ, दृढ रहने तीमध्ये एक बन्ने सङ्कल्प गर्नुहोस्। तिनीहरू धैर्यवान बने र तपाईँ पनि बन्न सक्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।